जय मसीह हजुरहरू सबैलाई।
जय मसीह।
सबै आराम कुशल हुनुहुन्छ?
कुशलै छौँ, धन्यवाद।
ल, परमेश्वरलाई धन्यवाद सर्वप्रथम। अनि एकले अर्काको निम्ति प्रार्थना गरिदिनु हुने सबै तपाईँ प्रार्थनाका योद्धाहरूलाई पनि धन्यवाद। परमेश्वरले आशिष दियो। र आज यहाँ के अरे प्रभुलाई धन्यवाद होस्। तुरुन्तै मैले आजको लागि आजै मात्रै खबर पाएको कारणले गर्दाखेरि यो वचन चाहिँ यो नोट्स बनाउने समय पाइनँ। नोट्स मतलब मैले भन्नु लागेको नोट्स चाहिँ प्रिन्ट गर्न पाइनँ कि, अनि त्यसपछि पेन ड्राइभमा ल्याएर यो कम्प्युटरबाटै गर्न खोजिरहेको छु। र तपाईँहरूले प्रार्थना गरिदिनु होला। हामीहरूको विशेष गरिकन यो 11वटा मण्डली अनि विश्वासीहरूको लागि र विशेष नेपालभरकै मण्डली र विश्वासीहरूको लागि हजुरहरूले सदैव यो प्रार्थना गरिदिनु होला भन्ने मेरो अनुरोध छ। यहाँ आज परमप्रभु परमेश्वरको वचनबाट म तपाईँहरूलाई यो एक दुई कुराहरू भन्न गइरहेको छु। ती केही कुराहरू चाहिँ के हुन् भनेदेखि हामी आफैलाई परमेश्वरको नजरमा, आफैलाई उहाँको दृष्टिमा म आफू कस्तो छु, अर्थात् परमेश्वरसँगको नजिकपनामा, उहाँको सम्बन्धमा, उहाँसँगको सम्बन्ध चाहिँ कस्तो छ, मेन रूपमा मुख्य गरिकन यो कुरो आज हामीले जाँच्नुपर्छ। विगतको हप्ताहरूमा नयाँ वर्षको सिलसिलामा पनि परमेश्वरको वचनबाट आफूलाई मूल्याङ्कन गर्ने र अब हामी आउँदो साल नयाँ सालमा के कुरोलाई लक्ष्य गरेर, लक्षित गरेर हामी जिउने भन्ने कुराहरू वचनबाट पनि हामीले सुनिसक्यौँ, सुनेका छौँ। गुरुबाबाट पनि हामीले यी कुराहरू सुन्यौँ, धेरै कुराहरू। अनि नयाँ वर्षलाई स्वागत गर्ने क्रममा यो होल नाइट प्रेयरमा पनि हामी बस्यौँ। तपाईँहरू कति आउन सक्नुभयो, कतिजना आउन सक्नु भएन। र मैले आज तपाईँहरूलाई मेन बताउन खोजेको कुरो चाहिँ कता पुग्यो? यो परमेश्वरमा रहेर हामी विश्वासी भइकन मैले भनिहालेँ, अरूलाई न्याय गर्ने कुरो र हामी आफै परमेश्वरसँगको सम्बन्धमा हामी कस्ता छौँ भन्ने कुरो यो आज हामीले बुझ्नै पर्छ। त्यसको लागि सर्वप्रथम अहिले हामी यो पहिलो शमूएल 16 अध्यायलाई पढ्छौँ। पहिलो शमूएल 16 अध्यायको म अहिले 6 र 7 पद पढ्न लागेको छु। यहाँ मैले देखाएको छु। यो शीर्षक चाहिँ आजको असल क्रिस्चियनको मापदण्ड भन्नाले विश्वासी परमेश्वरसँगको सम्बन्धमा उहाँको नजिक हुने कुरामा अथवा को चाहिँ विश्वासी एकदमै आत्मिक छ भन्ने कुरोको मापदण्ड अथवा के के कुराहरूको आधारमा, परमेश्वरको वचनको आधारमा, कुन परमेश्वरको वचनको आधारहरूमा को विश्वासी आत्मिक छ र को विश्वासी आत्मिक छैन भन्ने कुरो जाँच्नुपर्छ। त्यसकारण यसको मापदण्ड मापन गरिने आधारहरू के के हुन्, यसको विषयमा तपाईहरुलाई थोरै कुराहरू म बताउन गइराखेको छु अहिले। पहिला हामी पढौँ यो पहिलो शमूएल 16:6 र 7 म पढिदिन्छु, तपाईहरु पनि हेर्दै हुनुहुन्छ यहाँ आफ्नो वचन बाइबलमा पनि हेर्नुहोस्, होइन भने यता हेर्नुहोला। जब तिनीहरू आइपुगे, शमूएलले यिशैको छोरो एलियाबलाई देखेर मनमा भने, परमप्रभुको सामने त्यहाँ खडा रहने त्यो मानिसलाई अवश्य नै उहाँले चुन्नु भएको छ। तर परमप्रभुले उसलाई भन्नुभयो, त्यो कति अग्लो र सुन्दर छ भनी ध्यान नदे। त्यो कति भने होइन त, ध्यान नदे। मैले त्यसलाई इन्कार गरेको छु, किनभने म मानिसले जस्तै विचार गर्दिन। मानिसले बाहिरी अनुहारलाई हेर्छ, म भित्री हृदयलाई हेर्छु। मानिसले अनुहारलाई, परमेश्वरले हृदयलाई, होइन? अनि यहाँनिर परमेश्वरले भन्नुभएको छ, मानिसले जस्तै विचार गर्दिन भन्ने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। हामी प्रार्थना गरौँ है। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको दिनको लागि, जसै तपाईँ परमप्रभु परमेश्वरले हामीलाई अनुग्रह र कृपा गर्दै आउनु भएको छ। आजको दिनसम्म तपाईँ सर्वशक्तिमान परमेश्वरको निगाह मुनि राखेर यहाँसम्म ल्याउनु भयो। प्रभु धन्यवाद तपाईँलाई, जसकै कारण आज हामी मिलेर प्रभु एकसाथ तपाईँको वेदीमा आएर तपाईँलाई आराधना भक्ति गर्ने अवसर पायौँ। यो तपाईँले दिनुभएको अवसर, धन्यवाद प्रभु। हामी तपाईँ परमेश्वरको वचनबाट प्रभु परमेश्वर पिता असल विश्वासीका मापदण्डहरू के हुन् भन्ने विषयमा हेर्न गइरहेका छौँ। तपाईँ परमेश्वरको आत्माले नै हामीलाई डोर्याउनुहोस् प्रभु, प्रष्टसँग बुझाउनुहोस् र म अयोग्य तुच्छलाई तपाईँले लिनुहोस् प्रभु, मसँग भई बोल्नुहोस् भन्दै आशिष माग्छौँ येशू ख्रीष्ट प्रभुको नाउँमा, आमेन। अब साँच्चै नै यहाँनिर हामीले देखेका छौँ, यो चाहिँ कति बेलाको कुरो हो त भनेदेखि जब इजरायल भन्ने देशले, त्यहाँका जनताहरूले, त्यहाँका मानिसहरूले हामीलाई राजा चाहियो, नयाँ राजा चाहियो भनेर उनीहरूले भनौँ अहिलेको भाषामा आन्दोलन गरे है, आन्दोलन गरे। अनि जब आन्दोलन गर्दै थिए त्यसपछि यहाँनिर परमेश्वरले शमूएललाई आदेश दिनुभयो एउटा सिङमा। त्यति बेला परमेश्वरको काम गर्ने व्यक्तिहरूलाई, ठुला पदमा आसीन व्यक्तिहरूलाई, यस्ता राजाहरूलाई छुट्याउनको लागि, अलग गर्नको लागि भेडाको सिङमा तेल राखेर टाउकोबाट तेल खन्याइदिने गरिन्थ्यो, जसलाई अभिषेक भनेर भनिन्छ। अभिषेक गर्ने गरिन्थ्यो। अनि परमेश्वरले शमूएललाई त्यस्तै आदेश दिनुभयो, आज्ञा गर्नुभयो, जाऊ यो सिङमा तेल राखेर अभिषेक गर्न जाऊ भनेर परमेश्वरले शमूएललाई आज्ञा दिएर पठाउनु भयो। अनि यस सिलसिलामा यिशैको छोराहरू मध्येको एकजनालाई अभिषेक गर्नु भनेर परमेश्वरले पठाउनु भएको थियो। अनि परमेश्वरले त्यो व्यक्ति को हो चिन्नुहुन्थ्यो है। परमेश्वरले मात्र त्यो राजाको लागि अभिषेक हुन गइरहेको व्यक्ति को हो परमेश्वरले मात्र चिन्नु भएको थियो। अनि यहाँनिर यो 16 अध्याय पुरै पढ्दै गयौँ भनेदेखि जब शमूएल राजा अभिषेक गर्न त्यहाँ जान्छ, यिशैको परिवारमा जान्छ, तपाईँका छोराहरू खोइ यहाँ ल्याउनुहोस् भनेर भन्दाखेरि उनले जेठो यहाँनिर एलिआबदेखि लिएर होइन अबिनादाब, शम्मा अनि अरू छोराहरू जम्मा उसका 8 जना छोराहरू थिए। अनि सबभन्दा जेठो ठुलो अल्गो थियो, होइन? यहाँनिर 7 पदमा यहाँनिर लेखेको छ, तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर अल्गो भए तापनि त्यसको ख्याल नगर। अनि एकदमै अल्गो, सुन्दर, हट्टाकट्टा थियो। अहिलेको भाषामा सबैले भन्ने भाषामा एकदम ह्यान्डसम, एकदम स्मार्ट थियो, होइन? शमूएलले पनि त्यही विचार गर्यो, ओहो, राजा हुन लायकको व्यक्ति त यो पो छ त, है? राजा हुन लायक व्यक्ति यही नै हो, यसैलाई अभिषेक गरौँ क्या अरे भनेर तयार भइसकेका बेलामा परमेश्वरले रोक्नुभयो। 7 पदमा यहाँनिर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। त्यसकारण त्यसलाई अभिषेक नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमेश्वरले शमूएललाई भन्नुभयो, तिम्रा अरू छोराहरू खोइ? शमूएलले। अनि त्यसपछि यहाँनिर अबिनादाबलाई बोलाए, होइन, शम्मालाई बोलाए। हुँदा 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 ऊ पनि होइन, ऊ पनि होइन, ऊ पनि होइन, हुँदै होइन, 7 जनासम्म आए छोराहरू। यिशैले आफ्ना 7 जना छोराहरू ल्याए। अनि शमूएलले सोध्यो, यति नै हो तपाईँको छोराहरू? अनि यिशैले के भन्यो? यिशैले भन्यो, छन् त, एकदमै निकृष्ट भाषामा छन् त छ, एकदम होच्याएको भाषामा, एकजना कान्छो छ फुच्चे, एकजना कान्छो छ फुच्चे छ, त्यसकारण उसलाई ऊ भेडा चराउनलाई गोठाला पठाइराखेको छु। ऊ भेडा चराउन गइराखेको छ, ऊ त भेडा चराउने, ऊ त गोठाला हो, कान्छो छ। अनि यसरी दाउदलाई एकदमै हेय दृष्टिकोणले आफ्नै बाउले त्यो प्रकारले विचार गर्यो। शमूएलले पनि अब यिशैले त्यस्तो भनेको कारणले गर्दाखेरि होइन, अब परमेश्वरले यिशैको परिवारबाट भन्नुभएको छ, त्यस कारणले गर्दाखेरि तै पनि लिएर आऊ उसलाई, एकपल्ट बोलाऊ त भनेर बोलाउनु पठाए। बोलाउनु पठाउँदाखेरि परमेश्वरले शमूएललाई भन्नुभयो, राजा यही हो, राजा अभिषेक गर्नुपर्ने व्यक्ति यही नै हो, लु यसैलाई अभिषेक गर्नु। होइन त? मानिसले विचार गरे जस्तो परमेश्वरले विचार गर्नुहुन्न। मानिसले अनुहार हेरेर, हाइट हेरेर, होइन, रूप हेरेर विचार गर्छ, त परमेश्वरले हृदयको अवस्था हेरेर विचार गर्नुहुन्छ। त्यसकारण यही दाउदलाई अभिषेक गर्नु। अनि यो दाउदको विषयमा हेर्नुहोस् त, यहाँ मात्रै होइन, यहाँ त आफ्नै बाउले पनि त्यसो एकदम हेय दृष्टिकोणले तिरस्कृत प्रकारले बोल्यो आफ्नै कान्छो छोरोको विषयमा है। त्यो त भेडा गोठाला हो, त्यो त फुच्चे छ, सानो छ, त्यसकारण उसलाई भेडा चराउनलाई गोठाला पठाएको छु, ऊ कहाँ राजा हुन लागेको छ र? त्यही त हो यसको मतलब, होइन? बाउ चाहिँले यसो। अर्को पटक त्यसपछि यहाँ 17 अध्यायमा तपाईँले हेर्नुभयो भने दाउदको विषयमा है, अरू अरू मानिसले पनि, परिवारकैले पनि झन् उसलाई एकदमै तिरस्कृत र एकदमै नराम्रो भाषा प्रयोग गरेर भन्छ। गोल्यातसँग लड्ने बेलामा गोल्यात एकदमै 9 फिट अग्लो थियो, होइन? ऊ लडाकु थियो एकदमै गोल्यात। अनि ऊ चाहिँ इजरायलीहरूको विरुद्धमा लड्न आइराखेका अवस्थामा सब डराए। अनि यो अहिले यो बाइबलमा त होइन, अर्को नेपाली सरल बाइबलमा त्यहाँनिर लेखिएको छ, यो गोल्यातको अगाडि एउटा शब्द त्यहाँनिर राखेर बोलेको छ। यो 37 पदमा यहाँ, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि मलाई बचाउनु हुनेछ भने नि। यहाँ अर्को बाइबलमा यो सरल नेपालीमा यहीँनिर हो कि अर्को ठाउँनिर हो, मैले यकिन गर्न सकेन है। दाउदले त्यो गोल्यातलाई के भनेर भनेको छ भने, त्यो बेखतने भनेर भनेको छ। बेखतने भनेको त्यति बेला खतना नभएको, पुरानो नियममा परमेश्वरको निम्ति छुट्टिनलाई एउटा धर्मी व्यक्ति हो भन्ने कुरो चिन्नको लागि खतना गर्नु पर्थ्यो, शरीरको एक भागको छाला काट्नु पर्थ्यो, होइन? तर यो गोलियत यो चाहिँ खतना गरिएको व्यक्ति पनि होइन, परमेश्वरलाई चिन्ने व्यक्ति पनि होइन। त्यसकारण यसलाई कस्तो नराम्रो शब्दले भनेको छ दाउदले, यस बेखतने पलिस्ती भनेर भनेको छ है। उसको हातदेखि परमेश्वरले मलाई बचाउनु हुनेछ। किनभने अरू अरूले के भनेको थियो भने तँ उसँग लड्न सक्दैनस्, त जा बदमास भन्छ उसको दाजुहरूले, त बदमास होस्, आफ्नो के अरे गाईबस्तु यो भेडा बाख्रा चराउन छोडेर यहाँ किन आइराखिस् भनेर गाली गर्छ। तर उसको मनमा निश्चयता थियो, उसलाई भित्रदेखि परमेश्वरले अगुवाई गरेर परमेश्वरले पठाउनु भएको थियो, त जा र यो गोलियतलाई मार्न सक्ने त मात्र होस् भनेर। यसकारण जसले मानिसलाई नराम्रो दृष्टिकोणले विचार गरिराखेको हुन्छ, परमेश्वरको दृष्टिकोणमा ऊ एकदमै असल, परमेश्वरको प्रशंसाको लायकको व्यक्ति हुन्छ। अनि यसको ठिक उल्टो के हो त भनेदेखि जो व्यक्तिलाई मानिसहरूले असल, एकदमै राम्रो, यो त प्रभुमा एकदमै राम्रो छ भनेर विचार गरिराखेको हुन्छ, परमेश्वरको दृष्टिमा ऊ छि छि भन्न लायकको व्यक्ति हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ म केही कुराहरू तपाईँहरूको अगाडि म राख्न गइरहेको छु यहाँनिर है। र यो कुरो अहिले भर्खर जति पनि मैले तपाईँहरूलाई भने यी कुराहरू पुरानो नियम, यहाँनिर दाउदको विषयमा यी केही कुराहरू तपाईँहरूलाई मैले बताएँ, जुन कुराहरू त्यति बेलाको लागि मात्र होइन, अहिले यो युगमा, यो समयमा, हाम्रो जीवनमा, अहिलेको मण्डलीमा पनि त्यत्तिकै साँचो छ। यी नै त्यही कुराहरू प्रयोग भइराखेका छन्। मानिसहरूले वाह वाह कस्तो आत्मिकी विश्वासी है, प्रभुसँग कति नजिक रहने विश्वासी भनेर भन्छ। तर परमेश्वरको दृष्टिकोणमा, परमेश्वरको विचारमा, परमेश्वरले जब उसको हृदय जाँच्नुहुन्छ, जब परमेश्वरले उसको हृदयलाई हेर्नुहुन्छ, खोतल्नुहुन्छ, खोक्रो हुन्छ, एकदमै खोक्रो भएको हुन्छ है, केही काम नलाग्ने कुहिएको हुन्छ। त्यसकारण आज हामी यहाँनिर यसको विषयमा के छ त भनेदेखि एकले अर्कालाई अब न्याय गरौँ, के के कुराको आधारमा न्याय गरौँ भनेर भन्न लागेको होइन। अर्कालाई न्याय गर्ने जिम्मा परमेश्वरले हामीलाई आज दिनुभएको छैन, तर हामीले आफूले आफूलाई नै न्याय गर्ने, जाँच्ने त्यो कुरोको लागि परमेश्वरले यो वचन हाम्रो लागि दिँदै हुनुहुन्छ। आफूले आफूलाई हामी आज जाँचौँ, किनभनेदेखि विभिन्न कुराहरूको आधारमा, धर्मशास्त्रका विभिन्न खण्डहरूको आधारमा यी कुराहरू आज हामी विचार गर्दै जानेछौँ। र हामी कतिपटक हामी मानिसले यहाँनिर शमूएलले अथवा यिशैले परमेश्वरको दृष्टिमा यो व्यक्ति ठिक छ है, अबिनादाब ठिक छ, शम्मा ठिक छ, यो मेरो छोरो राजा हुन लायक छ भनेर भने जस्तै आज हामीले पनि विश्वासीहरूलाई यो विश्वासी एकदमै राम्रो छ, आत्मिकी छ परमेश्वरमा, उसलाई परमेश्वरको वचनको सेवकाईको निम्ति अर्थात् विभिन्न प्रकारका सेवकाईको निम्ति यो कुरामा जिम्मा दिन लायक छ भनेर हामी विचार गर्छौँ। मानिसहरूले विचार गर्छन्। यी विचार गर्ने विभिन्न आधारहरू है छन्। यहाँनिर मानिसहरूको विचार अनुसारको यो मापदण्ड आधारहरू है ती के के हुन्? पहिलो, मानिसले विचार गर्छ यो विश्वासीले त कहिले पनि शनिबारको आराधना सेवा छुटाउँदैन, परमेश्वरदेखि डर मान्छ, त्यसकारण एकदमै यो आत्मिकी विश्वासी, यो राम्रो विश्वासी हो। अनि अर्को के हो? मण्डली क्रियाकलापमा सहभागिताको आधार, नेतृत्वको क्षमताको आधार। मण्डली क्रियाकलापमा सहभागिताको आधार भन्नाले मण्डलीमा विभिन्न कार्यक्रम हुँदाखेरि, सेमिनार हुँदाखेरि, क्रिसमस होइन, सुसमाचार सभाहरू, सुसमाचारका कार्यक्रमहरू, मण्डलीमा विभिन्न विभिन्न कार्यक्रमहरू, क्रियाकलापहरू थप शनिबारको सेवा बाहेक अरू अरू हुन्छन्, जवान कार्यक्रम है। अहिले हामीले हाम्रो नेसुमो मण्डलीले यो 2019 सालको जनवरी महिनादेखिको नयाँ क्यालेन्डर निकालेको छ। हामीले तपाईँहरूलाई सूचना दिएको छैनौँ है, म यसैद्वारा सूचना पनि दिन्छु। यो क्यालेन्डर हामीसँग छ। सेवापछि तपाईँहरू जतिजनाले लानु भएको छैन, 20 रुपियाँ तिरेर हाम्रो नेसुमो मण्डलीले निकालेको क्यालेन्डर पनि लिएर जानु सेवापछि है, 20 रुपियाँ मात्रै, राम्रो छ। अनि त्यो मैले भन्न लागेको चाहिँ त्यो क्यालेन्डरमा हाम्रो नेसुमो मण्डलीको वर्षभरिको विभिन्न कार्यक्रमहरू राखेर हामीले छपाएका छौँ। अहिले वर्षको एक पटक अथवा दुई पटक होइन, के के कार्यक्रम हुन्छ त्यसमा हामीले समावेश गरेका छौँ। र मैले भन्न लागेको चाहिँ ती विभिन्न कार्यक्रमहरूमा विश्वासीहरू एकदम सक्रियतापूर्वक सहभागी होलान्। अनि कोही कोही विश्वासीहरू, मण्डलीकै विश्वासीहरू अरू विभिन्न यो जस्तो अब भान्सामा भनौँ होइन, जवान कार्यक्रममा, हाम्रो दिदीबहिनी कार्यक्रममा, विभिन्न सेवकाईको विभिन्न कार्यक्रममा विभिन्न प्रकारले आफ्नो सक्रियता उहाँहरूले दर्शाउन सक्नुहुन्छ, देखाउनुहुन्छ। अनि त्यसको आधारमा मान्छेले, विश्वासीहरूले भन्छन्, यो विश्वासी राम्रो छ, यो विश्वासीले मण्डलीद्वारा आयोजित कुनै पनि कार्यक्रम छुटाउँदैन, सबै कुरामा सहभागी हुन्छ। तपाईँहरूले माइन्ड नगर्नु होला कृपया गरिकन है। यी कुराहरू भन्दै जाँदाखेरि मण्डली निर्माणको लागि अथवा कुनै पनि कोषमा यो व्यक्तिले छुटाउँदैन, जहिले पनि जति भए पनि सक्दो सहयोग गरिराखेको हुन्छ। परमेश्वरमा कतिको आत्मिकी छ र नजिकपना छ भन्ने कुरो खासै भन्ने हो भने दियाई, त्यसरी दियाईद्वारा पनि त्यसको आधारमा मात्र पनि छुट्याउन सकिँदैन, मिल्दैन। यी विभिन्न कुराहरूको आधारहरू हुन सक्छन् है। अब हुन सक्छ यहाँनिर मैले भने विभिन्न क्रियाकलापहरू, नेतृत्वको आधार, नेतृत्व भन्नाले मैले भने जवान सङ्गतिको नेतृत्व, बाल सङ्गतिको नेतृत्व, महिला आमा दिदी बहिनीको सङ्गति नेतृत्व, प्रार्थना सभाको नेतृत्व, अरू विभिन्न कुराहरूको नेतृत्व, अगुवाई गर्ने काम तपाईँ विश्वासीहरूले गरिराख्नु भएको छ। मैले अघि नै तपाईँहरूसँग तपाईँहरूलाई भनिसकेँ, तपाईँ जो जतिले यी कामहरू गरिराख्नु भएको छ तपाईँहरूलाई निराश पार्नलाई भनेको होइन। अनि अरू विश्वासी तपाईँहरूले पनि त्यो मान्छेले त्यो के अरे फलाना जवान सङ्गतिको अगुवा अथवा दिदीबहिनी सङ्गतिको अगुवा अथवा फलाना सेवकाईको अगुवा नेतृत्व गर्ने व्यक्ति भन्दैमा हुन्छ र प्रभुमा कस्तो छ के थाहा, ऊ झन् खत्तमको छ भन्नुहोस् भनेर भने होइन। त्यो व्यक्ति राम्रै पनि होला, असल होला, तर त्यसैको आधारमा मात्र परमेश्वरमा असल छ भन्न चाहिँ मिल्दैन है भन्ने कुरो। कुरा बुझ्नुभयो है? कसैले कतै वचन दिँदैछ सेवकाईमा अथवा कतै कुनै पनि सानो कुनै घरेलु सङ्गतिहरूमा अथवा कहीँ कतै आदि इत्यादि हुन सक्छ। यसको आधारमा पनि आदि इत्यादि विभिन्न कुराहरूमा मण्डलीको क्रियाकलाप भनेपछि सम्पूर्ण क्रियाकलापहरू गयो। यी कुराहरूको आधारमा कुनै पनि विश्वासीलाई असल विश्वासी, प्रभुसँगको एकदम नजिकको विश्वासी हो, उसको प्रार्थना मात्र परमेश्वरले सुन्नुहुन्छ भनेर हामीले एकलौटी भन्न गाह्रो हुन्छ, सक्दैन है। त्यसकारण अब यसै अन्तर्गत केही कुराहरू म तपाईँहरूलाई अरू पनि बताउँदै जानेछु। यस सम्बन्धी केही अप्ठ्यारा कुराहरू पनि छन्, मैले बताइहालेँ नि तपाईँहरूलाई है। कृपया गरिकन तपाईँ जो विभिन्न सेवकाईको क्षेत्रहरूमा जिम्मा लिएर नेतृत्वपनको भूमिका निभाइराख्नु भएको छ, तपाईँहरूलाई प्रभुले आशिष दिउन्। अनि यहाँ मैले भन्न लागेको कुरो चाहिँ के छ भनेदेखि यो प्रकारको वचन आज यहाँनिर जो परमेश्वरको वचनमा उल्लेख छ यहाँनिर त्यो कुरा भन्दै गर्दाखेरि मलाई पनि अप्ठ्यारो लाग्छ, अप्ठ्यारो छ। नेतृत्वपन गरिरहेको व्यक्ति विभिन्न क्रियाकलापमा सक्रियतापूर्वक सहभागिता जनाइराख्नु भएको विश्वासी प्रियजनहरू होइन, सेवकाईमा, मण्डली सेवकाईमा, शनिवारीय सेवामा, आराधनामा निरन्तर सहभागी भइराख्नु भएको विश्वासीहरू, तपाईँहरूलाई परमेश्वरको दृष्टिमा असल विश्वासी होइन भनेर भन्न खोजेको होइन। त्यही गर्दा गर्दै परमेश्वरमा असल होइन्छ। त्यही सेवकाईको जिम्मा लिँदा लिँदै सेवकाई गरेर बढ्दै जाँदाखेरि तपाईँ हामीमा भएको केही खोटहरू, कमी कमजोरी रहँदा रहँदै पनि भए तापनि हामी त्यहाँबाट सुध्रिँदै प्रभुमा परिपक्व भएर अगाडि बढ्न सक्छौँ, बढ्छौँ। प्रभुको वचनले हामीलाई भन्छ प्रष्टसँग, संसारमा रहन्जेल तपाईँ हामी कोही पनि सिद्ध पवित्र हामी छैनौँ, 100% छैनौँ। तर हामी आजभन्दा भोलि, भोलिभन्दा पर्सि हुँदै परिपक्व हुँदै सुध्रिँदै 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 जानु चाहिँ एकदमै आवश्यक छ, एकदमै पर्छ है। अब समस्याहरू, अप्ठ्यारा कुराहरू हेर्दाखेरि के त भनेदेखि यी कुराहरूले बाहिरी कुराहरू हामीले निहाल्दाखेरि त्यसको ती कुराहरूको आधार लिएर मूल्याङ्कन गर्दाखेरि यसले विश्वासीहरूको बाहिरी कुराहरूलाई मात्र ध्यान दिन्छ। यसले मण्डलीको बहुपक्षीय प्रकृतिलाई बेवास्ता गर्छ। भनाइको मतलब के हो त भनेदेखि विश्वासीहरूको बाहिरी कुराहरूलाई मात्र ध्यान दिन्छ। तपाईँ हामी त भित्री कुरो जान्दैनौँ, भित्री अवस्था, हृदयको अवस्था हामी बुझ्दैनौँ, होइन? त्यस कारणले गर्दाखेरि बाहिरी कुरालाई मात्र ध्यान दिने भएको कारणले गर्दाखेरि तपाईँ हामी कसैले पनि कसैको विरुद्धमा पनि हामीले न्याय गर्न मिल्दैन, न्याय गर्ने अधिकार छैन। त्यसकारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, तैँले न्याय नगर, न्याय गर्ने काम मेरो हो भनेर परमेश्वर भन्नुहुन्छ। कसैले कसैलाई पनि कुनै पनि कुरामा न्याय गर्ने अधिकार छैन। एक शब्द पनि नभन्नुहोस् कुनै विश्वासीले पनि कुनै विश्वासीको विरुद्धमा, किनभने न्याय गर्ने काम परमेश्वरको मात्र हो। परमेश्वरले न्याय गर्ने ठाउँ दिनुहोस्। परमेश्वरले भन्नुहुन्छ मलाई काम गर्न दियो भनेर। काम गर्ने परमेश्वर जीवित परमप्रभु उहाँ परमेश्वर मात्र हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले भन्नुहोला, मैले यस्तो व्यक्तिलाई चिनेको छु, कति छ। म पनि भन्न सकौँला यस्तो व्यक्तिहरू कति छन् जो चाहिँ बाहिरी रूपमा एकदमै राम्रो छ, भित्री रूपमा शून्य छ होला। तर त्यस्तो व्यक्तिहरू जब चिन्नुहुन्छ, म चिन्छु, तपाईँहरू चिन्नुहुन्छ, होइन? मेरै विषयमा तपाईँले केही कुरो थाहा पाउनुहुन्छ, मेरो कमजोरी छ, मेरो लागि प्रार्थना गरिदिनुहोस्, त्यो विश्वासीको लागि प्रार्थना गरिदिनुहोस्। हामी प्रार्थना गरौँ एकले अर्काको लागि। अनि त्यसपछि केही भन्नै पर्ने, सुधार गर्नुपर्ने कुरो छ भने व्यक्तिगत रूपमा एक्लै बोलाएर सम्झाउनुहोस्, भन्नुहोस्। अरू दुई तिनजना, तिन चारजनाको अगाडि जे पाए त्यही नभनिदिनुहोस्। उसको पनि इज्जत छ, ऊ पनि एकजना विश्वासी हो, ऊ पनि एकजना मान्छे हो। कतिले मलाई त मनमा कुरा राख्न आउँदैन भनेर भन्ने यो बहाना गरेर प्याच सबैको अगाडि, कतिजना मान्छेहरूको अगाडि बोलिदिइहाल्छ। यो एकदम खतरापूर्ण बानी हो, नराम्रो कुरो हो। अरूको अगाडि कसैको विरुद्धमा तिमीले यस्तो गर्ने हो भनेर नभन्, उसको गल्ती नै होला, गल्ती नै भए तापनि तपाईँले धेरैजनाको अगाडि त्यो व्यक्तिलाई त्यसरी बेइज्जत गर्ने प्रकारले अथवा होच्याउने दृष्टिकोणले त्यो प्रकारले कहिले पनि नभनिदिनु। तपाईँले उसलाई एकदम माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ हो भनेदेखि तपाईँले उसलाई व्यक्तिगत रूपमा बोलाएर व्यक्तिगत रूपमा तपाईँले सुधार्ने सल्लाह सुझाव दिनुपर्छ, व्यक्तिगत रूपमा, अरूहरू भएको ठाउँमा होइन है।
अनि जब यहाँनिर हामीले यो बाहिरी कुराहरू गर्दैछौँ, प्रभु येशू ख्रीष्टले नयाँ नियममा धेरै ठाउँमा यहाँनिर विशेष गरिकन यो मत्तीको पुस्तकमा 5 अध्यायतिर होइन, यो सुसमाचारको पुस्तकहरूमा प्रभु येशूले के भन्नुभएको छ? शास्त्री फरिसीहरूलाई धिक्कार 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 भन्नुभएको छ। तिमीहरू चाहिँ सेतो चुनले पोतिएका चिहानहरू भनेर भन्नुभएको छ, हो कि होइन? सेतो चुनले पोतिएका चिहानहरू, त्यो चिहान कस्तो हुन्छ? चिहानभित्र लास हुन्छ, त्यो लास कुहिएको एकदमै गनाउने लास हुन्छ त्यहाँनिर। बाहिर चाहिँ सेतो चुनले पोतिएको होइन। अब कतै कतै राम्रो एकदमै राम्रोसँग बनाउने ठाउँमा क्रुसहरू बनाएर होइन, विश्वासीहरू गाड्ने ठाउँमा अग्लो अग्लो क्रुसहरू बनाएर राम्रो सुन्दर बनाएको हुन्छ है। अनि कतै क्रुस नबनाएको ठाउँमा अरूहरूले यहाँ राम्रो के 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 लेखेर यो प्लास्टर गरेर यो के के ढुङ्गाहरू राखिराखेका हुन्छ है, एकदम सुन्दर राम्रो बनाइरहेको हुन्छ। तर त्यहाँभित्र भने त्यो खोतलेर हेऱ्यौँ भने दुर्गन्ध हुन्छ। शास्त्री फरिसीलाई त्यस्तै भन्नुभएको छ। हो, तपाईँ हामीलाई पनि यदि हामी बाहिर मात्र ठिक्क, भित्र चाहिँ हामी दिक्क छौँ, त्यस्तै गनाउने छौँ भनेदेखि प्रभुले तपाईँ हामीलाई पनि धिक्कार भनेर भन्नुहुन्छ। तिमीहरू सेतो चुनले पोतेका चिहानहरू हौ भनेर परमेश्वरले हामीलाई भन्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि हामी यो के अरे यो रोमी 12 अध्यायको यहाँ लामो खण्ड छ, तपाईँहरूले यहाँनिर पढ्न सक्नुहुन्छ है। म यहाँ पढिदिन्छु। रोमी 12 अध्यायको 3देखि 8सम्म यहाँ यस प्रकार लेखिएको छ। 3देखि 8सम्म म पढिदिन्छु। किनभने मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूहरूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिने शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ कृपाको काम गर्नेले खुसीसित गरोस्। किनभनेदेखि मण्डली भनेको कुरो, मण्डली भन्ने कुरो, मण्डलीको सेवकाई जहाँ छ त्यो एउटा बहुपक्षीय सेवकाई हुने ठाउँ हो। यहाँनिर है धेरै सेवकाईका क्षेत्रहरू हामी यहाँनिर देख्दछौँ। त्यस कारणले गर्दाखेरि कुनै एउटै मात्र कुरोलाई जोड दिएर यो विश्वासी असल हो भनेर भन्न हामी सक्दैनौँ, मिल्दैन है। त्यसकारण अब यहाँ अरू केही कुराहरू पनि म तपाईँहरूलाई बताउँदै जानेछु। खासै उसो भए अब परमेश्वरको वचन अनुसार असल विश्वासीको मापन गर्ने आधारहरू, मापदण्डहरू के हुन्, हामी केही कुराहरू यहाँनिर हेर्दै जान्छौँ। ती कुराहरू यहाँनिर छन्। यी आधारहरू बाइबलका निम्न खण्डहरूमा पाइन्छ। यी बाइबलका खण्डहरू, धर्मशास्त्रका खण्डहरूमा असल विश्वासीको मापदण्ड के के हुन् भन्ने कुरो यहाँ पाइन्छ। असल विश्वासी को हो भन्ने कुरो यी धर्मशास्त्रका खण्डहरूद्वारा हामी सजिलै थाहा पाउन सक्छौँ। किनभनेदेखि यी खण्डहरूमा के दिएका छन् भनेदेखि साँच्चै एकजना विश्वासी असल आत्मिकी गुण भएको विश्वासी हो भन्ने कुरो यी खण्डहरूबाट हामी थाहा गर्न सक्छौँ। अनि त्यस्तै गरिकन यो व्यक्तिलाई साँच्चीकै आत्माले अगुवाई गरिराखेको प्रमाण हो भन्ने कुरो यी खण्डहरूको आधारमा हामी तपाईँ थाहा गर्न सक्छौँ, थाहा गर्न तपाईँ हामी सक्छौँ। यस कारणले गर्दाखेरि हामी यहाँनिर वचनका धेरै खण्डहरू छन्। मैले यहाँ जस्तै गलाती 5:22-23 यहाँ उद्धृत गरेका छु है। यहाँनिर के लेखेको छ भनेदेखि पवित्र आत्माका फल चाहिँ यी हुन्: प्रेम गर्नु, आनन्दित हुनु, मेलमिलाप गर्नु, मन थाम्नु, दया गर्नु र भलाइ गर्नु, भरपर्दो हुनु र नम्र हुनु, आफूलाई वशमा राख्नु, यिनीहरूको विरोधमा कुनै नियम छैन। यो पढ्दाखेरि तपाईँलाई कस्तो कस्तो लाग्यो होला है, होइन? किनभनेदेखि यो चाहिँ सरल नेपाली बाइबलको खण्ड हो। यो बुझ्न अति सजिलो छ भनेर मैले यो राखेको है। त्यस कारणले गर्दाखेरि अब पवित्र आत्माका फल चाहिँ के के रहेछन् त? यो भित्रदेखि आउने कुराहरू हो है। किनभने अघि नै परमेश्वरले भन्नुभयो नि, मानिसले रूप हेरेर विचार गर्छ, परमप्रभुले चाहिँ के हेरेर विचार गर्नुहुन्छ? हृदय हेरेर जाँच्नुहुन्छ है। हृदय हेरेर हृदय खोतल्नुहुन्छ उहाँले चाहिँ। त्यस कारणले गर्दाखेरि यो भित्रबाट प्रेम गर्ने कुरो, आनन्दित हुने कुरो भित्रबाट आनन्दित होइन्छ, हो कि होइन? अनि मेलमिलापमा आफू रहने र अरूलाई पनि मेलमिलाप गराउने, मन थाम्ने, अनुहार मात्र राम्रो भित्र नराम्रो छ भने उसले सानो कुरो पनि सहन सक्दैन, सानो कुरो पनि सहन सक्दैन, होइन भने चाहिँ होइन, प्याच्च बोल्ने थ्याच्च बस्ने हुन्छ, विचारै गर्दैन पछाडि अगाडि पछाडि जहाँ हो कि होइन? अनि दया गर्नु, भलाइ गर्नु, यो भित्रबाट निस्किने गुणहरू हुन्, विश्वासीका गुणहरू। त्यसकारण विश्वासीमा, साँचो विश्वासीमा यो छ त होइन? भरपर्दो हुनु, नम्र हुनु, अनि आफूलाई वशमा राख्नु, नियन्त्रण गर्नु, आत्मसंयमी हुनु आदि इत्यादि कुराहरू है। अनि त्यस्तै त्यस्तै यहाँनिर अब हामी अरू विभिन्न कुराहरू यहाँनिर देख्छौँ। विभिन्न यो के अरे अब परमेश्वरको वचनमा यहाँ विभिन्न दानहरू दिएका व्यक्तिहरू भनेर भन्नुभएको छ। विभिन्न अब वचनको शिक्षा दिने होइन, अनि त्यसपछि अगमबानी बोल्नेहरू, प्रार्थना गर्नेहरू आदि आदि। र यहाँ अहिले मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि यी खण्डहरू पनि हामीले याद गर्नुपर्छ। र यहाँ अरू खण्डहरू पनि धेरै थिए, मैले ती खण्डहरू सबै यहाँ लिएर आइनँ। र विशेष गरिकन अहिले चाहिँ एउटा खण्ड यहाँ अर्को पढौँ, यो कलसी 3:12-17, यो पनि एकपटक पढौँ है। यसले के भन्छ भन्ने कुरो म अहिले तपाईँलाई भन्छु। कलसीको 3 12-17 म यहाँ पढिदिन्छु। यस प्रकार छ, 12-17। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढी। ए सरी, तपाईँहरू कोही पनि बोल्नु भएन है, मैले फिलिप्पीको पढिराखेको रहेछु, 12देखि नै पढेँ फिलिप्पी। कलसी भनेको मैले फिलिप्पीको पढेँ, तपाईँहरू कोही पनि बोल्नु भएन, मिलेन भनेर। नमिलेपछि मिलेको छैन भन्नुपर्ने है। 12देखि, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। हृदयको कुरो छ। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हौ। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन। यसमा के भनेदेखि अघि नदेखि माथि आजको हाम्रो शीर्षक नै के छ त भनेदेखि साँचो सत्य असल विश्वासी को हो भन्ने चिन्हको लागि केही मापदण्डहरू, आधारहरू, के को आधारमा चिन्ने भन्ने कुराहरू आज हामीले हेर्दैछौँ। र यो कुरोहरू गर्दै गर्दाखेरि हामीले बाहिरी रूप होइन, बाहिरी क्रियाकलाप पनि होइन, त्यसको आधारमा पनि ऊ आत्मिकी छ, के अरे पवित्र आत्माले अगुवाई गरिरहेको व्यक्ति हो भनेर हामीले सिधै भन्न सक्दैनौँ, निर्णय दिइहाल्न हामी सक्दैनौँ, मिल्दैन। तर परमेश्वरले हृदय हेरेर विचार गर्नुहुन्छ। वचनका खण्डहरू पनि मैले पढेर सुनाएँ र अहिले पढेको कलस्सी 3 अध्यायको यो 12 देखि 17 को आधारमा के छ त भनेदेखि एउटै कुरो, मानिसको हृदय चाहिँ परिवर्तन हुनपर्छ, ट्रान्सफर्मेसन है। मानिस भित्रदेखि नै ऊ परिवर्तित हुनुपर्छ, उसको मनुष्यत्व। यहाँनिर यो कलसीको यो खण्डलाई 3 तेस्रोमा के अरे पुरानो जीवनको मनुष्यत्व र नयाँ जीवनको मनुष्यत्वको विषयमा यहाँनिर बताइएको छ। तब हामी जब ख्रीष्टमा विश्वास गरेर आयौँ, हामी नयाँ मानिस भयौँ, नयाँ चोला धारण गऱ्यौँ, हामीले नयाँ मनुष्यत्व धारण गरेका छौँ। त्यसकारण नयाँ मनुष्यत्वको रूपमा पुरानोबाट परिवर्तन भइसकेको हुनुपर्छ, हृदयबाटको भित्री परिवर्तन हुनुपर्छ भन्ने कुरो है परमेश्वरको वचनको जोड चाहिँ भित्री परिवर्तन, बाहिरी परिवर्तनले केही पनि नाप्दैन। त्यसकारण मैले अस्ति एकपटक कहिले हो यहाँ यो मिनी क्रिसमसको विषयमा होला मैले बताउँदै थिएँ यहाँ तपाईँहरूलाई। आज हाम्रा नानीहरू, बालबालिकाहरू र हामी आफै पनि, हामी आफैमा पनि एउटा नराम्रो स्वभावले काम गरेको छ, त्यो चाहिँ आधुनिकता। जब मण्डलीमा विश्वासीहरूमा आधुनिकता प्रवेश गर्छ, आधुनिकताले बर्बाद पार्छ। किनभने आधुनिकताले परमेश्वरको वचनलाई ठाउँ दिँदैन। आधुनिकता भनेको मनुष्यले, मानिसले मानिसको विषयमा अध्ययन गरेर त्यसमै जोड दिएर जिउने एउटा प्रक्रिया हो आधुनिकता भनेको। आधुनिकता भनेको त्यस कारणले गर्दाखेरि मानिसहरूमा, विश्वासीहरूमा आधुनिकता होइन, नैतिकता परमेश्वरको वचनको आधारमा भित्री मनुष्यत्वबाट परिवर्तित भएको हुनुपर्छ। अनि त्यही मात्र एउटा असल क्रिस्चियन हो भन्ने कुरो चिन्न सकिन्छ, चिनाउन पनि सकिन्छ भित्रबाट। अनि यी कुराहरूमा धेरै कुरा, धेरै हामीले यहाँनिर हेर्दै गयौँ भनेदेखि विभिन्न चुनौतीहरू पनि नभएका होइनन्, धेरै चुनौतीहरू पनि छन्, गाह्रो कुरो छ। तर यहाँनिर एउटा कुरो के भनेदेखि तब हामीलाई, मैले अघिदेखि भन्दैछु, कसैलाई कसैको विरुद्धमा न्याय गर्ने अधिकार छैन, न्याय गर्ने जिम्मा कसैलाई दिइएको छैन। यो सबै कुराहरू, यी कुराहरू मैले किन भन्दैछु परमेश्वरको वचनबाट भनेदेखि आज हामीले हामीलाई नै जाँचौँ र परमेश्वरको अगाडि हामी असल क्रिस्चियन बनौँ र असल क्रिस्चियन बन्नको लागि त्यसका आधारहरू, मापदण्डहरू के हुन् भन्ने कुरो जानौँ भनेर, अरूलाई जाँच्नको लागि, अरूलाई न्याय गर्नको लागि होइन, हुँदैन है। म अब अन्ततिर जाँदैछु। यहाँनिर अब यहाँ अन्तमा पढ्नु पर्दाखेरि यो याकुब 3 अध्यायको 1-2 यहाँनिर यसरी लेखेको छ, मेरा भाइहरू, तिमीहरूमा धेरैजना शिक्षा दिनेहरू के हो, म पढिदिन्छु है। मेरा भाइहरू, तिमीहरूमा धेरैजना शिक्षा दिनेहरू बन्न नखोज, किनभने शिक्षा दिनेलाई अरूलाई भन्दा कडासँग न्याय हुन्छ भन्ने तिमीहरूलाई थाहै छ। हामी सबैले धेरै भुल गर्दछौँ, तर आफूले भनेका कुरामा गल्ती नै नगर्ने चाहिँ साँच्चै सिद्ध मानिस हो। त्यस्ता मानिसले नै आफूलाई वशमा राख्न सक्छ। त्यसकारण हामी धेरै चाहिँ यहाँ भने जस्तै यहाँ नबन नखोज भनेको छ, शिक्षा दिन शिक्षक बन्न खोज्छौँ अनि हामी धेरैजना शिक्षक बन्न खोज्छौँ अनि गल्ती गरिहाल्छौँ, जसको कारणले गर्दाखेरि शिक्षा दिन खोज्नाले अरूले हेर्दा राम्रो विश्वासी जस्तो देखि टोपल्छ, होइन? त्यसैले यी कुराहरूलाई मनन गरौँ र अन्तमा एकपटक फेरि पनि म तपाईँहरूलाई के भन्छु भनेदेखि यो सारांश संक्षेपको रूपमा यहाँ मेन परमेश्वरको वचन पहिलो सामुएल 16 अध्यायको यो 7 पदलाई फेरि एकपटक यो पढौँ है। पहिलो सामुएल 16 अध्यायको 7 पद एकपटक पढौँ अनि त्यसपछि हामी प्रार्थना गर्नेछौँ। 16को 7मा यहाँनिर यसरी लेखिएको छ, यस्तो छ यहाँ, तर परमप्रभुले मोशालाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। परमेश्वरले चाहिँ उसको अग्लाइ, मोटाइ अनि उसको स्मार्टपन हेरेर ऊ असल हो, राम्रो हो, ठिक हो भनेर निर्णय कहिले पनि उहाँले गर्नुहुन्न। तर मानिसहरू चाहिँ बाहिरी सुन्दरता, उसको क्रियाकलापको सुन्दरता, उसको एउटा फिजिकल्ली यो बाहिरी शारीरिक सुन्दरता मानिसले विचार गर्छ, होइन? उसको केही निपुणता, उसको केही क्षमताहरूमा उसले त यो काम गर्न सक्छ, ऊ असल छ आदि इत्यादि कुराहरूमा यो सुन्दरता, शारीरिक रूप अल्गो भए तापनि भन्ने कुरो यही नै हो। हामी मानिस चाहिँ यही कुराहरूको आधारमा विचार गर्छौँ, तर परमेश्वरले हृदय हेरेर विचार गर्नुहुन्छ। त्यसकारण परमेश्वरले तपाईँ हामीहरू हरेकको हृदय हेरेर विचार गर्नुहुन्छ र हामी कस्ता छौँ परमेश्वरले त्यसैको यही उहाँले आफैले आफ्नो हृदयले हाम्रो हृदय हेरेर उहाँले नाप्नुहुन्छ हामी कस्ता छौँ भनेर। त्यसकारण अरूलाई हामीले न्याय नगरौँ, हामी आफै आफैलाई जाँचौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ, आफू ठिक हौँ र अरूलाई पनि परमेश्वरको दृष्टिमा एक्लै राखेर हामी प्रार्थना गरौँ, सम्झौँ। किनभने परमेश्वरको वचनमा यहाँनिर लेखिएको छ, एउटाले अर्काको भार उठाओ। हामी एउटाले अर्कोलाई बनाउनु पर्छ, बढाउनु पर्छ परमेश्वरमा। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ, हामी प्रार्थना गरौँ र सबैले भनौँ, प्रभु म तपाईँ परमप्रभु परमेश्वरमा भित्र हृदय परिवर्तन गरेर, आफ्नो हृदयलाई परिवर्तित गरेर नयाँ स्वरूपमा तपाईँमा जिउनेछु र मेरा कमजोरीहरू छन् भने देखाउनुहोस् भनेर प्रभुसँग भन्नु। आउनुहोस् हामी प्रार्थना गरौँ।